जब म विदेशमा थिएँ, मैले हरेक युट्युब च्यानलहरूमा साथीभाइको पनि यसो लिङ्कबाट थाहा पाएँ कि कुखुरामा अलिकति मार्केट जे होस् लाइफ छ। उहाँको दुःख भन्दा त उहाँ गरे बराबर यहाँ गऱ्यो भने त धेरै फाइदा छ। त्यही हो, लेबरमा गएको भएपछि तपाईँको त्यही 30,000 35 40सम्म हुन्छ। म त विदेशमा बस्ने साथीहरूलाई के भन्छु भने आउनुहोस्, आफ्नो लगनले आफ्नो दिमागमा आफूले के गर्न सक्छु त्यो उद्यम गर्नुहोस्।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
यतिखेर म कास्कीको बराङ गाउँ आइपुगेको छु। बराङ गाउँमा घुम्दै जाँदाखेरि मैले यहाँ एउटा कुखुरा फार्म देखेँ, जहाँ चाहिँ यो गाउँमा एउटा चाहिँ मेहनत गरेर उहाँले कुखुरा फार्म सञ्चालन गरिरहनु भएको छ। यो बारेमा म कुराकानी गर्दैछु, उहाँले कसरी गर्नुभएको छ ताकि अरू किसानहरूलाई पनि प्रेरणा होस् भनेर। फ्रन्टलाइन नेपालमा तपाईँलाई स्वागत छ धेरै धेरै।
हजुर धन्यवाद।
यहाँले आफ्नो नाम र ठेगाना पुरा बताइदिनु होला।
हजुर मेरो नाम अमर केसी, पोखरा नगरपालिका 23 नम्बर वडा बडाङ।
हजुर, बराङ।
हजुर
यो पोखराबाट ठ्याक्कै कति टाढा छ?
पोखराबाट तपाईँको 13 किलोमिटर हो।
13 किलोमिटर।
हजुर
ठ्याक्कै कति लाग्छ पोखराबाट यो हामी भएको ठाउँसम्म आइपुग्न?
बसमा आउँदा फेरि 1.5 घन्टा।
1.5 घन्टा मात्रै?
हजुर सिधै आउँछ, यहाँको तल घाटसिन्दा भन्ने ठाउँसम्म।
सिधै बस आउँछ पोखरादेखि यहाँ? कहाँसम्म? घाँटीछेना।
हजुर हजुर त्यसपछि हिँड्दै आउने हो, त्यस हिँड्ने मान्छेलाई 10 मिनट।
त्यसपछि हिँड्दै आउनु पर्यो। ए, एकदमै सुन्दर लाग्यो तपाईँको यो ठाउँ। त्यसमाथि तपाईँले गाउँमै बसेर आफ्नो उद्यम व्यवसाय गर्नुभएको छ।
हजुर धन्यवाद। हजुर
तपाईँले यो कुखुरा फार्म सञ्चालन गर्नुभएको कति भयो?
अहिले 3 महिना पुग्यो। हजुर मैले कुखुरा फार्मलाई सञ्चालन गरेको 3 महिना भयो।
कसरी कन्सेप्ट आयो तपाईँको? अरू पनि व्यवसाय खेती, अरू यहाँ तरकारी खेती गर्न अरू सकिन्थ्यो, तपाईँले यो कुखुरा फार्म नै किन चाहिँ रोज्नुभयो?
जब म विदेशमा थिएँ, मैले हरेक युट्युब च्यानलहरूमा साथीभाइको पनि यसो लिङ्कबाट थाहा पाएँ कि कुखुरामा अलिकति मार्केट जे होस् लाइफ छ, एउटा बिजनेसको हिसाबले गर्दाखेरि नि त्यसमा अलिकति लाभदायक छ कृषकको लागि भन्ने त्यो माइन्डमा बसेको हुनाले म विदेशबाट आएर यहाँ आएर यो सञ्चालन गरेको।
राम्रो। अहिले कतिको लगानी गर्नुभएको छ यसमा? कति पैसा लगानी भयो?
लगानी तपाईँको अब यो सबै संरचना बनाएर अब चल्लाहरू प्लस दाना प्लस गर्दाखेरि ल अहिलेसम्ममा 4 लाख जति भइसक्यो।
4 लाख। कुन देश बस्नुहुन्थ्यो तपाईँ?
हालमा म कुवेतबाट आएको, कुवेतमा बस्दै गर्दै चार वर्ष बसेँ त्यहाँ बसेर, अनि अहिले हाल 5 महिना भयो यहाँ आएको, घरमा आएको।
ए ए, कुवेतमा चाहिँ के काम गर्नुहुन्थ्यो?
म मेकानिकल सम्बन्धी ग्यास प्लान्टमा।
ए, ग्यास प्लान्ट।
हजुर उहाँको काम उहाँको दुःख भन्दा त उहाँ गरे बराबर यहाँ गऱ्यो भने त धेरै फाइदा छ। म लगायत अरू पनि साथीभाइहरूलाई भन्छु कि गर्नुहोस्, मेहनत गर्नुहोस्, 12 घन्टा खट्नु र यहाँ आएर 8 घन्टा खट्नुमा यसले जित्छ। कन्सेप्ट त्यो राख्नु पऱ्यो कि अब नेपालीहरू जसले पनि जो पनि जे कृषि होस् या जे व्यवसाय गर्नेहरूले पनि।
तपाईँले कुवेतमा 12 घन्टा काम गर्नुपर्छ।
हजुर
कस्तो कस्तो काम थियो तपाईँलाई, कतिको गाह्रो हुन्थ्यो?
गाह्रो त अब 12 घन्टा विदेशमा अरूको अन्डरमा काम गर्नु भनेको त्यो जसलाई पनि त्यस्तै हुन्छ होइन। तर त्यसमा नि ग्यास प्लान्टमा भनेको तपाईँको ग्यासले गर्दा नि मान्छेमा अलिकति हेल्थमा धेरै इफेक्ट आउने भएको, जस गाह्रो हुन्छ काम। ग्यास प्लान्टमा पाइप फिटिङ हुनुपऱ्यो, मान्छेहरू अब रिस्की हुन्छ, ग्यासको टेन्सन हुन्छ, डर हुन्छ, त्यसो गाह्रो हुन्छ विदेशमा पनि।
अलि रिस्की हुन्छ। कमाइ चाहिँ कति हुन्थ्यो महिनामा, आम्दानी कति हुन्थ्यो?
त्यही हो, लेबरमा गएको भएपछि तपाईँको त्यही 30,000 35 40सम्म हुन्छ।
तपाईँ पनि त्यस्तै?
हजुर सबै त्यस्तै हो, म मात्रै होइन, विदेशमा जाने सबैको त्यस्तै हालत हो।
ओके। कति वर्ष बस्नुभयो नि?
म कुवेतमा 4 वर्ष।
अरू कन्ट्री पनि जानुभयो कि?
हजुर सुरुमा म मलेसिया गयो, अनि आएर कतारमा गएपछि अनि अहिले कुवेतबाट।
कहाँ कहाँ जानुभयो? ए, अनि फाइनल्ली अहिले आफ्नै गाउँमा होइन एउटा फार्म सञ्चालन गर्नुभएको छ होइन?
हजुर आफ्नै गाउँमा। हजुर हजुर
3 महिनाको अवधिमा अब हुन त अझै तपाईँ अब भर्खर लाग्नुभएको छ, यसको रिजल्ट आउन टाइम लाग्छ होइन?
हजुर हजुर हजुर
अहिले जति गर्नुभयो कस्तो आइराखेको छ, यसको रेस्पोन्स कस्तो छ, बिक्री कतिको भइराखेको छ?
बिक्री ठिकै छ। अब गाउँघरमा तपाईँको पिसको हिसाबमा जाने हो, अब मन लागेकोहरूले लान्छ, अब त्यसमा पिसको हिसाबले बेच्ने हो यहाँबाट बेच्दाखेरि।
ठिकै छ अहिले।
ठिकै छ सर,
जति विदेशमा कमाउनुहुन्थ्यो त्यति यहीँ चाहिँ
छ एकदम खुसी।
ओके।
विदेशको भन्दा यहाँ 50% इन्कम भयो भने पनि त्यसमा खुसी हुनु राम्रो हो। आफ्नो फ्यामिली, आफ्नो गाउँघर, आफ्नो ठाउँमा बसेर एउटा तपाईँले यो गर्नुभयो भन्नेले जे पनि भन्छ होइन, दुःख गऱ्यो भन्छ, तर विदेशमा गएर दुःख र सुखले पैसा कमाउनु भन्दा त दुःखले कमाइछ, त्यही दुःख यहाँ गरेर कमाउने यहाँ फाइदा।
अनि यसको अन्डा छ नि, यसको अन्डाहरू पनि
हजुर, अन्डा पनि बिक्री हुन्छ, तर अन्डा किनकि मैले अन्डाको लागि भनेर पालेन, मासुको लागि पालेको।
मासुको लागि हो। यो जातको कुखुराले चाहिँ अन्डा कम दिन्छ?
दिन्छ। यसको जहाँसम्म मैले अनुभव बटुले अनुसारले 2 सालसम्म अन्डा दिन्छ भने पार्न थालेपछि उसलाई पौष्टिक तत्त्व जुन आहारा हुन्छ म्याक्सिमम् दिँदै गऱ्यो भने 2 सालसम्म अन्डा दिन्छ।
ए अन्डा अहिले रेगुलर दिइरहेछ?
छैन, अहिले भर्खरै हालेको भएर 3 महिनाको भनेको लगभग 5 महिना पुगेपछि अन्डा दिन सुरु हुन्छ यो जातले, यो जातको कुखुराले।
ए यतिको फार्म बनाउन कति कति जति क्यालकुलेसन गर्नु पर्ला खर्चको? कति खर्च लाग्ला?
4 देखि 5 सम्म लाग्छ।
4-5 लाख लाग्छ।
हजुर, 4-5 लाखको हाराहारीमा लाग्छ यसो।
ओके।
तपाईँहरू जग्गा छ भने।
जग्गा आफ्नै छ भने यो चाहिँ सबै जग्गा तपाईँको हो?
हजुर हजुर, मेरै छ।
ए कति छ यो एरिया टोटल तपाईँको?
टोटल मेरो 6 आना 3 पैसा 2 दाम।
ए 6 आना।
हजुर, यो मैले हालसालै किनेको।
ए भर्खरै किन्नुभयो?
हजुर, भर्खर किनेको।
6 आना कतिमा लिनुभयो?
हजुर, त्यही 8.5 लाख।
8.5 लाख। ए यो यहाँदेखि त्यहाँसम्म,
हजुर, यो बाटोदेखि उहाँ माथिसम्म जान्छ, गराको छेउसम्म।
यो गराएको छेउसम्म।
हजुर
ए ओके। अब तपाईँले भावी दिनमा चाहिँ अरू के खालको बिजनेस सुरु गर्ने विचारमा हुनुहुन्छ?
हजुर, मैले अहिले जुन यो कुखुरा पालनप्रति मेरो ध्यान गयो, मैले अहिले भनेको तपाईँको गिरिराज हालेको छु, तर मेरो उद्देश्य भनेको लोकलको कुखुराहरू पाल्ने हो। यहाँबाट सबै पछाडि तारबार लगाएर लोकल कुखुरा पाल्ने मेरो उद्देश्य भनौँ न, मेरो इच्छा भनेको त्यो हो, तर लोकल कुखुरै पाल्ने हो।
ओके। त्यो बाहेक कुखुरा बाहेक अरूतिर पनि केही सोच्नु भएको छ?
हजुर, अब हाम्रो गाउँमा मेन भनेको सेलर मेसिनहरू, धान कुट्ने मेसिनहरूको नि धेरै अभाव छ। हामी यहाँबाट तल घाँसिनासम्म भारी बोकेरै जाने हो। त्यही भएर त्यतापट्टि अलिकति बनाएर कोठा बनाएर मेसिन राख्ने पनि सुर छ। कुखुरा साथमा मेसिनको पनि सुविधा त्यो बनाउने योजना छ।
त्यो अरू मेसिन पनि छ यो गाउँमा कि छैन?
छैन।
समस्या छ अलि।
हजुर, समस्या भन्नाले अब जस भारी बोकेर जानु दुःख, 10 मिनटको बाटो हो तैपनि दुःख हुन्छ। अहिले आधुनिकताले छाएपछि सबैलाई सुखै चाहिन्छ, त्यस कारणले यहाँ नभएको हुनाले मैले एउटा राख्ने योजना बनाएको।
ओके। यहाँ चाहिँ यो व्यापार गर्नका लागि के गाह्रो हुन्छ गाउँमा खास गरी?
यहाँ यस्तो गाह्रो भन्नाले व्यापारमा गाह्रै छ गाउँघरमा, किनकि सबैले आफ्नो आफ्नो घरमा खानाको लागि भने 2-4 वटा पालेकै हुन्छ होइन। यहाँबाट बजार भाउको लागि बजारमै जानुपर्ने हुन्छ, पोखरा सिटीमै। र अलिकति यहाँबाट लिएर जानलाई यातायातको अलि असुविधा, हिउँदमा त केही हुँदैन, बर्खामा अलिकति असुविधा नै हुन्छ यातायातको। ढुवानीको अलिकति सुविधा अलिकति कमी नै छ बर्खाको टाइममा।
विदेशमा बस्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
म त विदेशमा बस्ने साथीहरूलाई के भन्छु भने आउनुहोस्, आफ्नो लगनले आफ्नो दिमागमा आफूले के गर्न सक्छु त्यो उद्यम गर्नुहोस्। त्यो सबैलाई सल्लाह नै त्यही दिने हो, किनकि म पनि अरूबाट प्रेरित भएर म यहाँ आएको होइन, विदेशको काम छोडेर। अब हालमा अहिले म आफ्नो तरिकाले गर्दैछु भने अरूलाई पनि यस्तै केही उद्यम गरेर बस्नुहोस् भन्ने सुझाव दिन चाहन्छु।
यहाँ चाहिँ कतिवटा कुखुराहरू छ?
हजुर, यहाँ मैले अहिले राखेको 300वटा हो, तर अहिले हालमा 220वटा छ। अरू त्यो रोगको कारणले नै मर्यो। अहिले हालमा 220वटा छ कोठाहरू।
कति कति अगाडि सुरु गर्नुभएको यो?
हजुर, यो सुरु गरेको अहिले 3 महिना भयो।
3 महिना।
हजुर,
कुन कुन जातको कुखुराहरू छ यहाँ?
यहाँ त अहिले सबै टोटल्ली गिरिराजै हो। अहिले यो दुईवटा टर्कीहरू पनि चेकको लागि कस्तो रहेछ भनेर चेकको लागि दुईवटा हालेको थिएँ। अरू गिरिराज जातको कुखुराहरू हो।
कहाँबाट ल्याउनु भयो?
हजुर, मैले पोखराबाट लिएर आएको यो चल्लाहरू, पोखरा अर्चलबोर्डबाट। राम्रै छ।
चल्लाहरू ल्याउनु भयो अनि यहाँ चाहिँ पछि हुर्काएको हो?
हजुर
ए टर्की कहाँबाट ल्याउनु भयो?
टर्की पनि त्यहाँ पोखराबाटै हो। यो चल्लाहरूकै उत्पादन एग्रोभेट सप्लायर छ, त्यहाँबाट मैले टर्कीको बच्चाहरू पनि लिएर आएको।
ए, पोखरामा पनि टर्की पालन छ?
त्यो व्यावसायिक रूपमा त अहिले हालसाल देखिएको छैन, मैले देखाएको छैन होइन। छनलाई छ भन्ने कुरा सुनेको हो, अब कस्तो छ एकचोटि गएर बुझ्यो भने थाहा हुन्छ।
अनि यहाँ चाहिँ यो कसरी बिक्री हुन्छ कुखुराको चाहिँ? प्रति गोटा यो एउटा कुखुरा चाहिँ कतिमा बिक्री हुन्छ?
अब यसको यहाँ मैले यहाँको बजार भाउले 500 रुपियाँ प्रति किलोमा जाँदो रहेछ। गोटाको हिसाबमा त अब तपाईँहरूलाई अब गाउँघरको हिसाबले कुन तरिकाले बेच्ने हो त्यही अनुसारले हामीहरूले सेल गर्छौँ।
प्रति गोटा 500
हजुर, प्रति किलो।
केजी।
हजुर, प्रति केजी 500को दरमा।
अनि यो लाइटहरू कति राख्नु भएको छ? लाइट
लाइटहरू 4वटा छ सर।
चारवटा छ।
हजुर,
यो दाना खुवाउने यो ठाउँ यो चाहिँ?
यो भाँडाहरू 3 4 5 6 7 8 9 10वटा छ।
ए, यो खोर बनाउनु कति समय लाग्यो तपाईँलाई अनि पैसा कति खर्च भयो?
खोर बनाउन तपाईँको 4 देखि 5 महिनासम्म लाग्यो मलाई।
खर्च चाहिँ कति लाग्यो?
खर्च अब त अब अनुमानमा 5 जति भेटेको।
5 लाख।
हजुर, व्यवस्थित बनाउन अझै बाँकी नै छ।
आउनु। अनि टर्की कसरी बिक्री हुन्छ त यहाँ टर्की?
टर्कीको अहिले पोखरामा बजार भाउ खै किलोको 1200 रुपियाँ छ भन्ने कुरा गर्दै थियो है उनीहरूले, सप्लायर्सहरूले।
यहाँ चाहिँ?
यहाँ त अहिले त्यस्तो बिक्री त गरेको छैन मैले।
ए
मैले पहिलो लट चेकको लागि मैले दुईवटा हालेको, राम्रो भएपछि यसलाई निकालेपछि यहाँ टर्की हाल्ने हो फेरि।
ए
खास त यो जेन्डा अब लोकलको हो कि र, लोकलको चल्ला झ्याप्प नपाउनु रहेछ, त्यस कारणले अब टर्कीतिर अलिकति लाभदायक जस मार्केटमा राम्रो भाउ छ टर्कीको। तपाईँको एक साल पाल्यो भने 15 देखि 16 किलोसम्म हुन्छ।
ए, त्यति मासु हुन्छ यसको?
हजुर,
15-16 केजी?
एक ठाउँमा गएको मैले 18 केजीसम्मको काटेको देखेको यहाँ उसमा के भन्छ बुटोलतिर 18 KG।
कहाँ 18 केजीसम्म?
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.